चिया घिच्नको लागि म मुन्टिसकेको छु। आन्टी नमस्कार। खोइ काला सोना नाना कतै मुन्टिनु भयो फेरि?
भाग्यो।
बोलाउनु त, बोलाउनु त, काला सोना नानालाई बोलाउनु त। यहाँ काला सोना नानालाई देखेर म यहाँ चिया घिच्नु आएको।
एउटा भित्र भागिसक्यो। उता पसिसक्यो।
कहाँ उता भन्छ, उता गइसक्यो काला सोना नाना उता। यहाँ आउनु न हौ। पनि अलिअलि सबै परेछ हो। गालाको मासु घिच्नेले यति बोसो घिच्नु सक्छ। टक्क हो। लुम्छ आमामा, खाइदा निकाल्यो केटोले मासु। यसलाई पनि काट त लु। त्यो भएर
म त फेरि भन्नु पर्यो भाउलाई।
मजाले बाँध्नु है, भरे फेरि उल्टो टाई लाग्ला नि फेरि।
हो त साथी, मान्नु न। सुरुमा चाहिँ यता।
एउटा दुईटा पोथी छ, एउटा त अन्डा पार्नु आँटेको छ।
सुड्डीहरू त होइन नि पोती, कोरोली आइटमहरू
होइन, कोरोली। एउटा भाले दुईटा मात्रै छ यत्रो यत्रो।
16 वर्ष नै होला भनेपछि ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। एउटा भाले छ, लु ल्याइदिनु मेरो आन्टी, ल ल्याइदिनु। अहिले खाली छ फेरि, खाली छ फेरि, एकछिनमा ल्याउँछ अर्कोले, फेरि लिएर आइहाल्नु। सोल्टिनी किन हाँस्नु भएको पर बसेर? आमा। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लुक्स हान्नुको लागि चाहिँ कमलपुरबाट पनि सम्झिसक्नु भएको छ भने कमलपुर जानुभन्दा अगाडि चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप वनस्पति घिचेका आइटमहरू पनि हिजो राजा रानीदेखि लिएको पनि बबाल वनस्पति घिचेको आइटमहरू भ्याच कि भ्याच कटिङ हानेको हानेको छ भने हाम्रो भाइ दुईजना पनि, दुईजनाबाट चारजना पनि भइसकेको छ स्टाफहरू भने लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले चाहिँ बोक्सी पनि लागे जस्तो भएको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट। अब हाँडी घोप्टेको मासु चाहिँ अब लापा सेकुवा कर्नरको लागि चाहिँ एकदम रेडी अवस्थामा छ। चारजना स्टाफहरूले भ्याच कि भ्याच काट्दै हुनुहुन्छ। सिर्फ 20 केजी मात्रै अहिले पुऱ्याउनु पर्ने होइन, अब अर्को पनि काट्नु पर्ने भयो। हाँडी घोप्टे बुवालाई पनि भन्नु पर्यो होला होइन भाइ?
खै फोन गरेको ठाउँमा भएन बडाले।
बुवा उठाउनु भएन, सुत्नु भयो जस्तो छ बुवा पनि होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोर अनि घडी चराको सासुको छोरीले बनाएको मासुको अचारहरू बबाल। यो मासुको अचार चाहिँ घिचिसकेपछि फेरि कसम नि थुतुना यस्तो टिलिली टल्किन्छ है, कुरै नगरौँ। केटीहरूले चाहिँ धेरै घिच्नुपर्ने हो फेरि यो है के अरे जिरो फिगर है, जिरो फिगर चमाचम सानो सानो ठ्याक्क सिकाउनु है। हाम्रो यी दुईजना भाइहरू चाहिँ एसएलसी पढेर पनि अब बिसाएकोहरू हो, 3 महिनासम्म खाली छ। त्यो भएर बबहरू अब हामी पनि जब गर्छौँ नि दाजु भनेर पनि भाइहरूले अब गर्छु भनेपछि अब यङ स्टार केटाहरू हो होइन, भर्खरको युवा केटाहरू हो, यसरी गर्छु भन्दाखेरि गर्ने मौका पनि दिनुपर्छ होइन। नत्र भने अब यो उमेरको केटाहरूले चाहिँ प्रायः चाहिँ अब गर्दैन पनि, घुमिहिँड्ने डुली हिँड्ने इन्जोय गरी हिँड्ने रमाइलो गरी हिँड्ने हुन्छ भने भाइहरू चाहिँ चमाचम अब यसरी काम गरेको देख्दा मलाई पनि खुसी लाग्छ, मौका पनि दिनुपर्छ। भोलिको दिनमा पनि यिनीहरूलाई सहज हुन्छ होइन। धेरै युवा साथीभाइहरू पनि टिनेजर भाइहरूले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, हाम्रो भाइहरूलाई हेरेर पनि चमाचम अब जिन्दगी भनेको चाहिँ के हो, कसरी जिउनुपर्छ र कसरी चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ अहिलेदेखि नै सिक्दै गर्दा हुन्छ भाइहरूलाई हेरेर भए पनि है। हाम्रो भाइहरूलाई पनि एकदम ट्रेनिङ दिँदैछ सुजन बब। यहाँको अब हेड मिस्त्री भइहाल्यो उहाँ चाहिँ होइन। अब नुहाइ धुवाइ गरेर पुरा चमाचम भएर बसिरहेको छ केटो, भ्याच कि भ्याच मासु काटेको काटेको छ। तर केही बात छैन साथीहरू होइन, हजुरहरूको साथ सपोर्ट मायाले गर्दाखेरि गटङटङ हाँडी घोप्टे लुक्स हान्नुको लागि कमलपुर सिरान सिरानतिर पनि जाँदैछु। अब हेरौँ त्यहाँ मुद्दा मिल्छ मिल्दैन, त्यहीँ गएर थाहा हुन्छ है। ल धेरै दिनपछि कमलपुरतिर पनि फेरि पनि हाँडी घोप्टे हन्टिङको लागि जाँदैछु होइन। कमलपुर सिरान सिरानमै पनि भन्ने खाले पनि कुरा गरेको थियो भाइले। हरियाली आउँदै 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 आउँदैछ है साथीहरू। पानी पर्दै गएपछि मजाले बोट बिरुवालाई पनि पानी पुग्छ होइन, हरियो भएर आउँछ पनि चमाचम। ल हौ यहाँ माथि सिरानमै पो भन्थ्यो सिरान घर, कुन चाहिँ पो हौ सिरान घर त फेरि यतैतिर होला। अस्ति मैले लगेको हाँडी घोप्टे ठ्याक्क यहाँबाट हो, दुर्गा दाईकोदेखि 2-3 घर मासतिर भनेपछि भाइ यहाँ यो हाँडी घोप्टे ठ्याक्क यहाँबाट त अस्ति पनि लगेको नि चमाचम छाता ओढी ओढी लगेको है हामीले हाँडी घोप्टे यहाँबाट पानी परेर। खोइ यहीँ ए सानो बेबी चाइल्डहरू पो रहेछ त नि भाइ।
त्यो भेनाले बेचिदिइहाल्ने अरे
ल्याहो कुन यो यतापट्टिको चाहिँ दुई चाहिँ लड्की नै लड्की हो भाइ।
यतापट्टिको होला, बेचिदिइहाल्ने अरे, अब समस्या पऱ्यो कि।
सानो पर्छ, म त काट्ने खालको पो होला, ठुलै पो भन्दै थिएँ क्या।
समस्या छ कि भाइ, अनि भेनाले बेचिदिइहाल्ने अरे के।
लु भाइ यो बेच्नु त बेच्नु कि ठ्याक्क अब अहिले यो खालको पाठाहरू बिक्री हुँदैन होइन। पाठा नराम्रो होइन, राम्रो छ पाठा। अब भर्खरको पाठा बडालु खालको यो पाठा। यहाँ मलाई खेरुवामा दिदीले यो पाठा हेर्दा मलाई ठ्याक्कै याद आयो, खेरुवामा दिदीले दुईवटा सुँगुर बेच्ने छ होइन, त्यो दिदीले भुनी भुनी नै लाउँछ के छ भाइ, अनि भुनी भुनी पाठै लाउँछ। यो पाठा म दिदीलाई अहिले एकछिनमा, अहिले भन्दा पनि अब तल म फडानी बुधबारे राँगा लिनु ए सुँगुरै लिनु जाँदैछु एउटा सुँगुर लिएर आएर अनि त्यो दिदीलाई गएर भेटेर अनि दिदीलाई म लिएर आउँछु यहाँ स्कुटीमा देखाउँछु। उसको पनि दुईवटा सुँगुर झिकिदिनु पर्ने छ क्या मैले भाइ। ल त्यतिखेर दाम काम पनि गरौँ, मुद्दा पनि त्यतिखेर मिलाऊँ।
अहिले होइन, मान्छे आउँदैछ, मैले फोन गर्छु।
होइन अब मैले त अहिले लाने होइन नि त यो बच्चा त, यो बच्चाहरू अब बुच्चै बुच्चा भएको थियो भने एउटा कुरा हुन्थ्यो होइन। अब यो भुनी भुनी हो, भुनी पनि नराम्रो छैन, राम्रो छ पाठा। त्यो दिदीले एकैटना मन पनि पराउँछ, अनि त्यतिखेर दाम काम गरेर पैसा पनि म त्यतिखेर दिन्छु नि त। ल म अहिले 5, 5:30, 6 बजीतिर आइपुग्छु होला, किनभने त्यो दिदी पनि जङ्गल गएको हुन्छ, जङ्गलबाट फर्किन्छ, म सुँगुर लिएर आउँछु उताबाट, अनि त्यहाँदेखि दिदीलाई लिन जान्छु र म लिएर देखाइन्छु।
कति बजीतिर आउनुहुन्छ?
ल फिक्स सम्झना लान्छ उहाँले नै।
ल ल
ल भाइ त्यतिखेर दाम काम गरौँ, मैले त अहिले नबोलाइराख्नु। यता राँगाहरू छैन कसैको भाइ बेच्ने
राँगाहरू त छैन हौ त यता, अहिले पाल्दैन त्यति साह्रो, पाल्नु त पालेको छ, बेच्ने चाहिँ छैन।
है? बेच्ने चाहिँ छैन नि। ल भाइ लु म लागेँ ल, अहिले 5, 5:30, 6 बजीभित्र म मुन्टिन्छु ल। ल साथीहरू अब यहाँ हाम्रो नानाले खोजेको जस्तै खालको हाँडी घोप्टेको बेबी चाइल्ड पनि छ। अब दिदीले मलाई हाँडी घोप्टे हेर्नु चाहिँ आउनु कि आउनु, आउनु कि आउनु भन्नुभएको त ठ्याक्क यो सुँगुर देख्दा मात्रै याद आयो मलाई। त्यो नानाले पाठा पनि लगाउने, हाँडी घोप्टे पनि बेच्ने, टुप्पी पलै छ उहाँ नानाको पनि, टुप्पी पल बेचेर चाहिँ अब यो लगाइदिनु पर्ने। अब फेरि यो दुइटाले मात्रै चारो खिचिसक्दैन भन्छ पनि होला, फेरि अर्को फेरि एउटा पनि खोजिदिनु पर्छ होला। अब यो अलिक सानो सानै छ होइन, दुइटाले त्यत्रो घरको चारो खाइसक्दैन। अब फेरि हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जाउँ है, चमाचम तरिकाले मासु डेलिभरी गरिदिनुपर्छ। अनि मासु डेलिभरी गरिसकेपछि चमाचम जाने हो हाँडी घोप्टे उठाउनु। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump हाँडी घोप्टे बाहुबली जस्तो हाँडी घोप्टे चाहिँ हामीले अस्तिको दिन 23,000मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हामी चारजना गटङटङ ढुङ्ग्री पनि सकेको छौँ यहाँ होइन। अब हाँडी घोप्टे अलिक गतिलै छ, उठाउनु गाह्रो गाह्रो हुन्छ, त्यो भएर पनि हाम्रो तिनजना भाइ प्लस म पनि आएको छु है। आइआउ ल हाँडी घोप्टे यतिको छ। अब हाम्रो भाइहरूले चाहिँ के भन्छ भने अलिक सानो सानो किन्नु नि गर्मीमा भन्छ। अब भेटाउने भए त सानो सानो ठिक्क ठिक्क साइजको किनिन्थ्यो नि, अब भेटाइँदैन त, गाह्रो हुन्छ। लु गएर बाँधिदेऊ त बाबा ज्ञानी। अहिले फेरि अस्ति कीर्तिमान ढोलचोकमा सानो कुदायो त सुँगुरले, बज्या फेरि बँदेलकै बिर परेको जस्तो लाग्यो त्यो हौ, बँदेलकै बिर परेको होला। अहिले फेरि यो सानो पाठा त फेरि भएको भने त कहाँ पुग्छ पुग्छ। अनि टुङ्गै पत्तै पाइँदैन।
यो पनि किन्नु भएको
होइन यो त होइन, यो चाहिँ उहाँहरूले बाँधेको। अहिले त्यो झिक्दाखेरि झ्याइझुइँ गर्दाखेरि भएको छ नि त, त्यो भएर
खै म त फेरि भन्नु पर्यो आउँदैन।
मजाले बाँध्नु है, भरे फेरि उल्टो टाई लाग्ला नि फेरि।
हो त्यसरी बाँध्नु न। सुरुमा चाहिँ यतापट्टि बाँध्नु पर्थ्यो।
खै कसरी
हो त्यो।
जाऊ जाऊ भाइ बाँधिदेऊ तिमीले, जाऊ त भाइ, आऊ त तिमीले सिकाइदेऊ,
भाइ भन भन।
ल ल ल
बाँधिदेऊ। भरे फेरि
फेरि मान्छेले त झन् उन्काइ बसायो भने त फेरि
भरे फेरि चारो लिन आउँदा हेर त पाठा हाँसिरहेको छ भने टेन्सन हुन्छ।
छैन।
हाँसिराखेको त होइन कि गाई उन्क्यो भने पो गाह्रो छ।
बिचमा बाँध्नुपर्छ। आम्मामा आँप हेर त आँप, यो के हो? त्यो कोदोको बिउ हो दाइ?
यो होइन झाँस हो, झाँस यो
घाँस
ए घाँस चाहिँ हो
झाँस, यो ऊ सामाहरू नि, यो धानको उहरू
धानको
सामाहरू भनौँ न, यो झारै हो, झारै हो।
झारै है। भैँसीहरू बेच्ने छैन कसैकोमा?
अहिले छैन हौ भाइ, छैन।
राँगा भैँसी कहीँ छैन है। ल हाम्रो बाहुबली अब यसको भोलि कारबाही। हेर त माया गरेको यसले ग्याङ ग्याङ गर भनेर होला। लु भयो भयो भयो, हुन्छ हुन्छ हुन्छ, अब केही पनि हुँदैन।
केही हुँदैन बाबु। ल बाँध्नु।
अब त्यति भएपछि दुई सरो भएपछि नि केही पनि हुँदैन।
यो म्याडम लङ्कै भागे पनि पक्रिन सकिन्छ।
अब चाहिँ अब भागे पनि पक्रिन सकिन्छ। लु अब नौजवान केटाहरू अब खेल देखाइदेऊ तिमीहरूले पनि चमाचम तरिकाले बाँध यो बाहुबलीलाई।
यो खुस्काएर नै निकाल्नु पर्ने होला।
अब अलिकति जगटे जगटे खालको चाहिँ बनझाक्री जस्तो जस्तो
उतापट्टि खोल्नु
यता खोल्यो भने उता खोलिहाल्ने रहेछ।
छ कि, तर यसको चाहिँ मासु मिठो हुन्छ,
मासु त
मासु चाहिँ एक नम्बर हुन्छ दिदी यसको।
सुँगुर राम्रो पनि रहेछ यो, कसिलो सुँगुर।
दामी छ।
तर गालामा मासु छैन, हेर्नु न छ त, ऊ हेर्नु त गालामा मासु छैन नि,
खै अब नजिक भए त अलिअलि खानु पर्दैन, टाढो छ।
चाउरी परिसकेको छ।
चाउरी परिसकेको छ क्या। यो पछाडिको अदुवा यसको हात्ती पाइले भएर क्या दिदी, यसको हात्ती पाइले भएपछि मजाले पछाडि फिलामा मासु लाग्दैन क्या, मजाले डमडम चाहिँ लाग्दैन।
यो मासु लाग्दैन है।
हेर्नु त अगाडि मासु कति मजाको छ, यसको पछाडि छैन नि त।
यसको डल्लो परिरहेको छ, फिला चाहिँ चौर पऱ्यो।
लु भत्काउनु थाल्यो त केटा हो।
लु हो, यतैपट्टि खोल्नु ल, यतैपट्टि
दौरी छोटो भयो, सक्छ त यसले तान्नु।
होइन एक सरो मात्रै बाँध्ने हो।
सकिन्छ भाइ थाम्नु? खोइ है तिमीहरू दुईजना तिनैजनालाई बोक्छ जस्तो चाहिँ हाँडी घोप्टेले।
यसले त बल गरेर नि त सकिन्छ। बोक्छ।
अस्ति कत्रो कत्रो झिक्यो।
होइन नि भाइ, मोटो भयो भने त ग्वाल्छ कि, यो त कम्पु गराएर त खेल्ने जस्तै हुन्छ नि त यो, होइन मुनु?
अब त निस्किन्छ होला भाइ, त्यतिकोमा कि निस्किँदैन?
हाम फाल्दैन, हाम फाल्दैन, हाम फाल्दैन, त्यो पनि खोल्नुपर्छ, त्यो पनि खोल्नुपर्छ।
नभए त्यो ढुङ्गाले टकटक गर्नु नि, ढुङ्गाले उताबाट चाहिँ ढुङ्गाले अलिक ठुलो ढुङ्गाले, यी यसले चाहिँ देऊ न, ऊ यसले देऊ न भाइ, यी यस्तोले अलिक ठुलोले, त्यो सानोले हुँदैन कि नेता भयो।
अलिक ठुलो ढुङ्गाले हान न हौ, अलिक ठुलो ढुङ्गाले। भयो लु, भयो लु, भयो लु त, लु त, लु त, लु त, चमाचम तरिकाले। यहाँ म फेरि अर्को ठाउँ खेरुवा जानुपर्ने छ, हाँडी घोप्टेकै मुद्दा मिलाउने, त्यता पनि टेन्सनै छ मलाई।
निक्ल निक्ल त्यतापट्टि हट न।
ल है, कानमा पक्रिनु पर्छ, कानमा नपक्रियो निस्किँदैन भाइ, कानमा पक्रिनु पर्यो,
ल नि
यो बानी खोरै नछोड्ने भाइ,
कानमा सक्दैन क्या, हाम फाल्नु सक्दैन सुँगुरहरू, डराउँछ नि त यिनीहरू। पछाडि ब्याक गियरबाट गालाबाट ठेल, गालाबाट। अँ हो, अँ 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 केटाहरू छ नि हौ,
यो केटाहरू।
युवाहरू हो नि त भर्खरको। लु लु लु, ए ल, जुरुक्कै उचाल्छ नि यिनीहरूले, जुरुक्कै जुरुक्कै उचाल्छ हौ, सानो फुर्ती छ त केटाहरू।
ल ल ल ल साथी हो, ल ल ल साथी हो,
लु लु लु,
लेट पो समात्यो त।
ए ले हगो हगो,
औ कुचार समातेको त लेट पो
लु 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 लु, हात लाउन, हात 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 है भाइ, ऊ समाउन, उसको हात, उसको हात समाउ त, उसको हात हो। अब चाहिँ चमाचम जुरुक्क। अँ लु ए,
या किक दियो नि त मलाई त।
ल ठिक छ, ल ल बाहुबली बस्यो। अब यहाँ हाम्रो दाइकोमा एउटा हाँडी घोप्टे छ अरे, यहाँ दाइकोमा नि सानो सानो साइजको, अब मुद्दा मिल्छ मिल्दैन?
सानो छ। त मिल्यो भने अब मिल्यो भने फेरि पछि बोलाउला न भाइहरू नै।
बिचमा उ गर्नु पर्यो,
मुद्दा मिल्छ मिल्दैन दिदी?
चियापान गर्नु पर्यो।
चियापान गर्नु पऱ्यो। अब
म मिलिहाल्छ जस्तो भए
हिजो त अस्तिको दिन त तपाईँको मुद्दा मिलाउँदा त अब चिसो पानी खाइसकेको थिएँ भाइले, खोइ बाँधेको लु
निस्क्यो हिँड्छ भाइ, उँभो चढिसक्यो है सुँगुर,
जाँदैन नि यहाँ हेर त, यी ढोलचोकको जस्तो निस्किसक्यो जुरुक्कै।
त्यहाँ माथि चढेर हाम फालिहाल्छ, सिटमा पुगिसक्यो माथि माथि।
मुनि बाँध्नु है, मुनि मुनि बाँध्दा चाहिँ मुनि मुनि बाँध्नु पऱ्यो।
सुँगुर पनि लाटो रहेछ, कराएन भने चाँचो पनि भएन।
होइन ठुलो सुँगुर त्यति अलिक कराउँदैन क्या, अलिक सानो सानोहरू चाहिँ उफ्रिने गर्ने हो क्या, सानो कराउँदैन।
खरी चाहिँ खोज्दा खोज्दा घाँसै भन्ला।
लु अब थाहा भयो नि दिदी, मैले नाम के सेभ गरिदिएको छु भन्नु त?
ऊ भाइको त मसँग थियो त नम्बर, मैले त बोलाइराखेको छु त भाइलाई।
अनि म त थाहै भएन।
लेटाङे खरिते सुँगुर राँगा लेखिदिएको छु नि, फेरि नाम पनि 1 मिटर लामै छ नि त्यो फेरि।
अब एक वर्षमा अब
मेरो चाहिँ आफैले भाइले सुसन सुँगुर लेखिदिएको छ।
ल
ए अब
किनभने सुँगुर राँगा लेख्यो भने सजिलो हुन्छ नि त। अब तपाईँहरूले सुँगुर राँगै पाल्नुहुन्छ होइन, अन्त त्यहाँदेखि बेच्नु पर्दा ओर्दा अब किसानले दुनियाँलाई ढोगिराख्नु पर्छ, यस्तो तातो चर्को घाममा गोस्कान गोस्कान कुदी हिँड्नु पऱ्यो।
पर्दैन पऱ्यो। अब को हो कहाँ हो भनेर उघाल्छ
अब ट्याक्क फोन गर्नु भने सक्यो, 2 रुपियाँ खर्च गर्दाखेरि हाउसमै आइपुग्छ खरिते चमाचम, अनि सकियो नि।
सक्यो हो नि हो नि।
बुनु पनि हाम्रो च्यातेर मुस्कान नदेऊ, तिम्रो पनि भयो भने अब चाहिँ के गर्नु पऱ्यो भन्दा दाइलाई फोन गर्नु पऱ्यो।
अब पछि
पछि अब अस्ति त गरेको रहेछ नि बिचराले।
को जाउँ दाइ, कता हो?
मैले गर्नु लगाएर गरेको नि छैन।
ए यहाँ दिदीसँग पनि छ क्या मेरो नम्बर चाहिँ क्या।
अब के जाति
लु दिदी,
केटी भन्नुभयो, अब अहिले ऊ हुँदैन लाग्दैन केटी त भन्नुभयो। अनि ए
लु दिदी हामी लाग्यौँ ल। अब यो भैँसीहरू पनि थाकोहरू बेच्नु पऱ्यो भने ठ्याक्क सुसन त्यहाँ लेखिदिएको छु मैले, लेटाङ खरिते, ठ्याक्क बेच्नु पऱ्यो भने सम्झिनुहोस्।
बेच्नु पऱ्यो भने म फोन गरिहाल्छु।
ल भाइले एकपल्ट मुन्डिनु पऱ्यो मेरो हाउसमा, राँगा बेच्नु छ भैँसी बेच्नु छ भनेर टक्क भन्नु पऱ्यो ल।
हस् हस् हस्।
ल अब लाग्यो ल दिदी। हाम्रो फ्रेस हाउसको नाम थाहा छ?
हजुर।
हाम्रो फ्रेस हाउसको नाम लाटागाडा फ्रेस हाउस।
अँ लाटो पनि गाह्रो पनि दुइटैबाट त
लाटागाडा दुइटै एकपल्ट भन्नु त।
लाटो गाह्रो आइहाल्छ नि।
ल ल ल दिदी ल ल ल। हाम्रो नौजवानहरू पनि चढिसक्यो अब 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले। अब यहाँ पल्लो घरमा, उहाँ पल्लो घरमा रोक न।
अस्ति हो र
त्यही त, त्यहाँ पनि लोक सानो पनि एउटा छ अरे, हेरेर के नि हुन्छ र होइन बुनु? ल हाम्रो फ्रेस हाउसको नाम भनिदेऊ के हो? अहिले फेरि एकपल्ट भन भन्दैछु, अरू बेला फेरि सुँगुर किन्नु नआउनु म भन त। लाटागाडा फ्रेस हाउस। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट pump हाँडी घोप्ट्यो। अब यतापट्टि अब पुरै बाहुबलीलाई पनि लिएर हामी आइसक्यौँ भने अब यहाँबाट पनि हामीले लगेको होइन 47,000 मुद्दा मिलाएर हाम्रो मामाको छोराको बिहेको लागि भनेर यहाँबाट पनि डाइनोसोरको बेबी चाइल्ड लगेको हो। अब भर्ना चाहिँ गरेको अरे, भर्ना भएन र लगेको भने यहाँबाट धेरैचोटि हाँडी घोप्टीहरू पनि हामीले उठाएर लगेको। के छ मेरो दाजु?
ल हेर्नु है, ल हेर्नु।
ल देखाउनु त कतापट्टि छ चमाचम
त्यही हो त्यही हो।
यो। ल
यो अलिकति चारो घिच्नु मान्दैन क्या, नभए यो अलिक दामी हुन्छ।
घिच्नु चारो घिच्नु नमानेको, यसलाई अब छुरी नै घिचाउनु पर्ने अब लाटागाडा फ्रेस हाउसको।
नमानेर त यस्तो छ त हौ। त्यस्तै भएर रिस उठायो क्या यसले।
ए लु दिदी आउनु नि त, तपाईँ ढोका भित्रबाट नबस्ने, यता आउनु। लु कति के कति दामसाम गर्नु, मुद्दा मिलाउनु अहिले, नत्र जगटाएर लगिहाल्छु यो हैजालाई पनि। लु आउनु यहाँ, दुम्सी जस्तो रहेछ यो अलिकति होइन, बनझाग्री बनझाग्री खालकै। लु आउनु दिदी।
तर मासु चाहिँ यो अर्ग्यानिक मासु हो, झारझुर खाएको हो कि दामी हुन्छ यसको मासु चाहिँ, यो झारझुर खाने होइन।
मासु त अर्ग्यानिक, यो त यस्तै त घिच्नु परेन त आम्मै। थुतुनाबाट पानी नै चुला जस्तो भइसक्यो मेरो, गर्मीमा त यस्तै घिच्ने हो, जिरो फ्याटवाला। आउनु त दिदी, कति भन्नुभएको छ? होइन आउनु न, आउनु भन्नु नि त हौ, आउनु मेरो दिदी आउनु। ए अर्को सानो बिरुवा पनि लगाइसक्नु भएको रहेछ।
यो पनि यस्तै छ, जक्क परिसक्यो।
होइन बिस्तारो निस्किन्छ। अब माथिल्लोपट्टि छिमेकीहरू पनि आइसक्यो तपाईँहरूको, अब यसो बोल्ने हाँस्ने भयो होइन, नत्र एकान्तै जस्तो त हाउस।
छिमेकीहरू पनि आयो
यहाँनिर त नि दाईहरूलाई त सर्पवाला आयो अरे पुरै, मणिको भाइ हनी भनेर झन्डै उतारिसकेको थियो नि दाईहरूलाई यहाँ सर्पवालाहरू आएर क्या
बोलाएर
र पनि 3000 3500 त लगेरै गयो नि त्यसले।
पैसाले दिने भयो।
त्यही त नि, गयो नि त 3000 3500 लगेर गयो होला।
अनि त्यतिखेर भन्नुभयो नि त तपाईँहरूले मलाई।
कस्तो सर्प?
त्यो एउटा दबाई म यो जडीबुटीको दबाई दिन्छु भनेर फसाएर अगाडि नै लगिसकेको थियो त्यो 3500 पैसा त।
अनि त्यो
14,000 भन्थ्यो, ल यति लदै गर निको भयो भने 14,000 होइन 28,000 म दिन्छु भनेको त साथी त्यहाँदेखि हर आयो, त्यसले न निको हुने रहेछ।
आमामा 35, अनि कस्तो दाइ त्यतिखेर तपाईँले, मैले त्यत्रो तपाईँलाई भनेको नि दाजु यिनीहरू यस्तो ठग हुन्छ यस्तो गर्छ भनेको त मैले तपाईँलाई हौ दाइ।
ठग चोरहरू
बुवाले त हातमा बाँधेको घडी पनि दिनु बेर थिएन त्यतिखेर नि। यहाँ दिदी चाहिँले के भन्दै थियो भने कहाँ छ र दिनु मैले भन्थ्यो, दिदीलाई त्यतिखेर नि तपाईँहरूलाई सबैलाई एकैछिनमा लट्याउँथ्यो र तपाईँहरूको गर गहना जे जे छ त्यही त्यही फुत्की फुत दिनुहुन्थ्यो दाइ, थाहा छ?
मैले चाहिँ 500 चाहिँ दिउँ, अनि पछि फेरि आउँदाखेरि दिउँ भनेको।
त्यस्तो बनाउँछ।
ससुरा बुढो पनि हुनुहुन्थ्यो, ससुराले 1000 निकाली हाल्नुभयो, ऊ त्यो घर आमाले 2000 निकालिहाल्नु।
हेर त अनि 3000 तपाईँले 500।
500 मैले गर्दाखेरि 3500 लगेर गयो।
सर्पवालाहरू हुन्छ क्या भाइ, त्यो सर्प नचाउने हुँदैन, बुट्टी सुट्टी बान्ने त्यस्तोहरू चाहिँ अब यस्तो पातुलो जहाँ जहाँ गाउँ बस्ती छ अनि यसो मान्छेहरू चाहिँ सिधा मान्छेलाई फसाउँछ क्या। आमा भनेपछि दाइले त त्यो कुरा त मलाई अहिले भन्नुभयो साथीहरू यार। यहाँ दाइलाई पनि मेरो पुरानो भ्लग हो, सुरु सुरु स्टार्टिङमा हो त्यो होइन। थम्बनेलमा सर्प पनि राखेको छु मैले, सर्पको पिक्चर भएको पनि छ साथीहरू है। यो दाईहरूलाई पनि पुरै थोरै ठगेको थिएन त्यतिखेर पनि, ठग्नु पनि खोज्दै थियो तर ठगिसकेको रहेछ अगाडि नै। अब हाँडी घोप्टे सानो, लु अब भन्नु त हाँडी घोप्टेको दाम चाहिँ के कति यहाँ मुद्दा मिलाउनु दिदी, लु भन्नु,
खाना कति हो?
लु भन्नु नि त। अब हनासना कुरै नगर्नु,
गोप्टे चाहिँ फेरि
25,000।
हनासना कुरा नगर्नु, अब बेच्ने खालको दाम गर्नु होइन कि कसो बाबै, सही सत्य कुरा गर्नुपर्छ।
त्यही तर त्यो अब कति तपाईँ त अब त्यस्तो काम गरेर परिपक्व आउनु भएको मान्छे, यो सुँगुर यतिको हुन्छ यति हुँदैन भन्ने कुरा थाहा छ, सबैलाई भइहाल्छ,
हजुर।
भइहाल्यो त सबै त्यो त।
अनुमान हुन्छ।
अनि 25,000 भनेपछि त्यो कसरी चाहिँ दाम गर्नु मैले, के हो यो खास कुरो
त्यो किनभने सब कुरा नम्बर त्यो तपाईँहरूको के जातिमा लेनदेनमा होइन, सबै कुरा त्यो तपाईँहरूको
लु भन्नु त,
के हो
के जाति अनुसारले सबै कुरा।
भन्नु न कति दिनुपर्ने यो हाँडी घोप्टेलाई? अहिले जगटाएर लगिहाल्छ त साँच्ची भनेको, किनभने अब एक काम दुई पन्था भन्छ नि होइन, एउटै अब गाडीमा जान्छ, एउटै खर्चमा जान्छ दुइटै हाँडी घोप्टे, त्यो भनेर पो लानु खोजेको त, भन्नु त
त्यही त एउटै खर्च जान्छ।
भनिसकेँ त,
दाजु के हो तपाईँ औँला नकोट्याउनु न हौ।
उता अब आमैसँग मिलाउनु है भाइ, जहिले पनि आमैसँग मिलाउनु हुन्छ।
होइन मिलाउनु त मिलाउनु हो कि। अनि यो हाँडी घोप्टेको मासु 25,000को मासु यसले बोक्छ त, यसो खप्परले थाम्छ 25,000?
किन भोग्दैनौ?
त्यहाँ 23,500को त कत्रो छ त हाँडी घोप्टे हेर्नु त, 17 सिटेमा अटी नअटी छ।
त्यो त राम्रो छ।
यो त ल्याटक्कै हुन्छ त, बन्जाक्री जस्तो छ यो सुँगुर।
यो अलिक यो
अस्ति तपाईँको त चेलीको त स्याल छोप्ने पर थिएन, त्यो चेलीकोबाट लगेको जत्रै त यो हाँडी घोप्टे, त्यो हामीले कति 14,000मा लगेको होइन?
होला।
अब होला पो भन्नुहुन्छ तपाईँ, हामी नै गएर तपाईँले त्यहाँ मुन्ट्याएको होइन, मलाई यहाँ छ भनेर देखाउनु भएको होइन।
हामी नै गर्छौँ।
के गरौँ अब यसलाई पनि 14मै लैजाऊँ त दिदी।
आची 14मा त बसोस् न, बरु काट्दै खान्छु।
होइन घिच्दा पनि हुन्छ, एकदम राम्रो हुन्छ घिच्नु यो।
त्यो 14मा त अचम्म हुँदैन।
अनि कति केजी चाहिँ पुग्छ त मेरो दिदी बन्जाक्री जस्तो सुँगुर, सुँगुर ठुलो जस्तो देखिन्छ
यो 50 केजी काट्छ नि, के
आम्मामा, त्यत्रो त हुँदैन अन्त।
मात्रै। 50 केजी त उयो मैका सुर चाहिँ पुग्छ बाहुबली।
त्यो 50मा नै हुन्छ त्यो?
ल
गफ नगर्नु न, हामीले पनि काटिराख्ने मान्छे पो त।
एउटा फ्रेस हाउस खोल्नु हौ दिदी, एउटा फ्रेस हाउस खोल्नु कि तपाईँ ठ्याक्कै अनुमान गर्नु हुँदो रहेछ कि फ्रेस हाउस खोल्नु क्या बरु। बुवा होइन फ्रेस हाउस खोलिदिनु।
उहाँले चाहिँ के होइन भिडियो गर्नुभएको थियो भाइले चाहिँ।
14,000 गरौँ न त हौ दिदी,
ल भयो, जानु न, नभए त सुई जाँदा हुन्छ।
कति कति चाहिँ दिनु त भन्नु न।
त्यो 14,000मा मलाई दिनु न, त्यो म किन्छु बरु।
अनि कति चाहिँ पुग्छ त हौ त्यो मेरो दिदी,
अचम्म अचम्म चाहिँ नभन्नु कि
कति केजी चाहिँ पुग्छ त लु भन्नु नि त, तपाईँ पनि यसो भन्नु, मैले पनि घिच्नु पऱ्यो नि त हौ।
50 केजी पुग्छ भनिसकेँ त म, 50 केजी पुग्छ।
लु खै 50 केजी त म एकपल्ट हेर्छु ल, चमाचम तरिकाले हेर्छु। अब 50 केजी पुग्ने हाँडी घोप्टे हेर्ने भएर ल हे 50 केजी पुग्ने हाँडी घोप्टे यो सकिएन, बन्झाक्री जस्तो हाँडी घोप्टे हो, मुद्दा मिल्छ जस्तो लागेन, अब यहाँबाट जानुपर्छ। लु है बाबा यो हुँदैन है, लु यो हुँदैन, धेरैमा भयो भने 15,000 दिन्छु दाजु, 15,000।
ल भयो भयो, जानु जानु, ल जानु, दुःख हुन्छ।
दुःख हुन्छ होइन नि हौ दिदी, हामीले त उहाँ जोखेर आधी केजी एक पावा, आधी के 100को 1 केजी बेचेर पुर्याउनु पर्छ। हेर्नु बुवा, हामी दुःख गर्ने मान्छे हो।
15,000मा त मलाई ल्याइदिनु, त्यत्रो जोगिहाल्छ, बुझाउँदै जोग्ने अनि त्यत्रो मलाई।
हुन त त्यो आफूले जसले पनि अब दुःख त अब अलिकति दुई पैसा हुन्छ कि भनेर नै गर्ने त नि।
हो बुवा हो। अनि हेर्नु त अब दिदीले मर्न बुझ्दैन। अस्ति यहाँ तपाईँहरूलाई सर्पवालले कारबाहीको दायरामा ल्याइसकेको थियो। यहाँ हामी नमुन्टेको थियौँ भने नि बुवा, तपाईँको हातको घडेरी त घडी, तपाईँको यहाँ फोन सोन के के छ, जिन्सी सामान सब काचा कुचुक लाँदा पनि तपाईँहरू हाँसेको हाँसेको हुनुहुन्थ्यो। लट्याएर लट्याएर जिउँदो लास बनाउँथ्यो। 3500 लगिसकेको छ भनेपछि हेर्नु यहाँ यो।
खै म त भुलि पनि हालेँ हौ।
हजुर,
लग्यो कि कति पनि त्यति लग्यो कि लगेन, मलाई थाहा पनि हराइसक्यो खै अहिले।
त्यहाँ युट्युबमा अझै जिउँदैछ मेरो भिडियो, त्यहाँ युट्युब च्यानल गएर हेर्नु भने मैले सर्व फुलिएको पनि लगाइदिइरहेको छु त्यहाँ।
तपाईँहरू बोल्नुभयो त होला।
यहाँ दिदीको पनि त्यो कानको नाकको फुली सुली, कानको झुम्का सुम्का सब उडाउँछ नि त्यतिखेर।
देखिदेखि त्यसरी गऱ्यो भने त हात काटिहाल्थ्यौँ नि।
होइन नि बुवा, लट्याउँछ नि त, लट्याउँछ क्या बुवा, लट्याएर चाहिँ क्या हाम्रो। अनि यहाँ माथिको अनि एकजना दाईको तपाईँको घाँटीमा लगाएको सिक्री, 2 तलाको सिक्री, हातको ब्लास्केट, पर्स, अनि त्यहाँदेखि औँठी सबै दिएको। आधी घन्टापछि मात्रै उसको होस आएर थापाको माई खोलामा।
एकजना थियो होला, त्यसो हुँदाखेरि होला।
होइन एकजना नि तपाईँहरू तिनजनालाई पनि लट्याइहाल्छ नि, उनीहरूसँग मन्तर हुन्छ अनि सकिएन। ल बुवा हामी च्यात्यौँ ल, मुद्दा मिलेन अब के गर्नु त बुवा।
हुन्छ, खै म त हेरेको पनि छैन, कत्रो छ, अहिले आउँदैछु।
लु बुवा लु छुट्यौँ। लु दिदी म लागेँ ल, अलि अब यसो 1-1.5 महिना चाहिँ लेफ्ट राइट गर्नु न। लु दाजु म लागेँ।
ल ल ल, म त मिलेन।
मुद्दा मिलेन है, मुद्दा मिलेन। यहाँ हाम्रो दिदीको अलिक मसिनो मसिनो नै छ होइन, 15,000 चाहिँ दिएँ। अब अलिक दिन पाल्नु है पनि भने। अब चमाचम ब्याक टु ब्याक खेरुवातिर जानुपर्छ, हाँडी घोप्टेको मुद्दा मिलाउनु साथीहरू। ल हेलिकप्टर स्टार्ट गर, हेलिकप्टर। बाल्कुनीमा बस, अब तिमीहरूको अनुहार त छैन, बाल्कुनीमा बस्यो नि त्यही पनि बस, बाल्कुनीमै बस केटा हो, चमाचम तरिकाले। ल बिस्तारो हेलिकप्टर त बिस्तारो उडाउने है, फेरि पाइलटलाई कारवाही गर्ने बेला भएको छ। बिस्तारो ल सर ल लाग्यो। दिदीकोमा हाँडी घोप्टेको मुद्दा मिलेन, लाग्यो। मकैहरू हेर त सुगाले खान्छ भनेर सबै सुगाबाट बचाउनुको लागि चाहिँ यसरी कागजहरू, पेप्सीको बोतल, प्लास्टिक सबै लाउनु पर्दो रहेछ यसरी। अनि यसरी लगाएपछि चाहिँ सुगाहरूले घिच्दैन रहेछ, नत्र सुगाले साफ बनाउँछ, साफ साफ मकै सिलिमपुर त नाम नै बनाउँछ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु अब सिद्धि सकै कति लानु लैजाउँ,
लभली लभली।
1 किलो मात्रै हाल्नु न मात्रै।
1 केजी मात्रै, एकदम गालै गालाको मात्रै छ, एकदम दामी लभली पिसहरू मात्रै छ। अब अर्को ल्याउने काट्ने, अर्को ठुलो
खुट्टा छैन।
मासु सिद्धिएको भाइ, अर्को आइटम बनिसकेको छैन,
अब एउटा एउटा
एउटा गाला छ होइन, अर्को हाँडी घोप्टे नबनाएको उता काट्नु त्यहाँ।
लभली काटिदिनु न तपाईँले नि, तपाईँको लभली, तपाईँको चमाचम त्यो लभली के अरे
ए खोइ यहाँ यहीँ चमाचम यहीँ बसिहाल्नु। सुपर हिट
डाइनोसर चाहिँ आएन।
लभ you. डाइनोसर अहिले छैन नि।
हो, ए टिकटक त पुरै
ए हेर्नुहुन्छ?
टिकटकदेखि उसमा सबै हेर्छु नि।
ल धन्यवाद। अर्को नबनाएको भाइ किन हौ?
खोइ म आउँदा त बनेको थिएन, 3 3:30 भइसकेको थियो। म आउँदा त यहाँ 3:30 भइसकेको थियो होइन र हामी आउँदा।
अनि बनाउनु लाउनु पर्दैन त अघि नै भाइ, 3:30 भए पनि अब यता मासु खाने मान्छेहरूले
साथी तपाईँसँग के अरे अकबरी अचार पनि छैन?
छ छ छ बनाउनु लाउनु पर्छ नि त भाइ यार।
छ नि।
अब अहिले आउने कस्टमरलाई के दिनु त मेरो भाइ?
हो त तपाईँ
सानो बनाउनु लाउनु त एउटा हो।
सानो अब बनाउनु त के लाउनु र हौ नि अब त 6 बज्न लाग्यो होला।
अँ त्यो सानो कति बज्यो अहिले? 6 बज्यो। अब यसरी गऱ्यो भने त अनि खत्तम भयो नि त मेरो भाइ।
अघि भर्खरसम्म थियो नि त्यहाँ मासु
दिदीले त अहिले केही भनेन।
म आउँदा यहीँ हुन्छ दाजु त।
अनि मैले अघि नै झन् तिमीहरूलाई बनाऊ है त्यो हाँडी घोप्टे, अब एउटा चाहिँ बनाउनै पर्छ छिटो भनेकै थिएँ त मैले हो।
त्यो तपाईँको खोर्सानी कहाँबाट आउँछ?
यो हाम्रो पाहाडकै हो, यो अहिलेको त होइन, पहिलेको हो कि हामीले बनाएर चाहिँ राखेको हो, अहिलेको होइन, त्यो पहिलेको एकदम राम्रो ओरिजिनलै हो, चमाचम नै हो।
अलिक पाहाडतिरको कि हो? हजुर।
भिडियोहरू हेर्नुहुन्छ है खुब
ए तपाईँको एकदम तपाईँको लास्टै मजा आउँछ है, चमाचम दिनुहुन्छ होइन देखि लिएर हो।
मजा लाग्छ। 500। हजुर हजुर
तपाईँहरूलाई के छ?
फलो चाहिँ गरेन, फलो चाहिँ गर्छु।
हामीलाई पनि
हस् हस्, युट्युब च्यानल सब्सक्राइब गरिदिनु न।
होइन, मैले त फलो गरिसकेको छु।
सुसन किराँती नै छ, सुसन किराँती नै छ।
सबै लिन आउनु न यही।
सुसन किराँती नै छ, टाइम पास राम्रो हुन्छ कि कहिलेकाहीँ मन भुलाउनुहुन्छ, यति
हजुर
कमेडी क्या।
हँसाउनुहुन्छ कि साह्रै।
कति लैजाउँ मेरो मामा?
आदि
गालै गालाको छ है पुरै, बिराट गेटो गालै गालाको छ।
गालै गालाको दिनुभएछ। ल
ल आदिको दिइहाल्नु पैसा पैसा
ल, धन्यवाद। ल।
यी 500 300को एकदम चमाचम दिन्छु नि म।
300को दिनु न, राम्रो राम्रो। मेरो पनि कहिले कहिले टिक्रमा हाल्नु नि हौ, एउटा ड्राइभर थियो मामा पर्ने, यसो हाल्नु नि हल्का मेरो पनि आओस् क्या,
ल मामा ल लगाइदिनु ल। हस् हस् मेरो मामा आओस् भिडियो।
भिडियो चाहिँ आओस् क्या।
ल मेरो आमा ल।
ओइ मोटा छ
आज अब अदबस अदबस छैन केही पनि, सिद्धियो मासु सिद्धिसक्यो। अर्को अगाडिको फिला छ है,
पछाडिको छ।
पछाडिकै छ, पछाडिको फिला पछाडिको फिला झिक। फिसिङ गरेको यस्तै हो त, कान्तिपुर टन्नै
तपाईँहरू यहाँ कन्टिन्यू बनाउनु, हामीले आम्मामा सानो टक्कर दिन्छ सबै। तपाईँहरूको आफन्त मात्रै अरू चाहिँ माथि नराम्रो बुझ्नुभयो उनीहरूलाई कसैले ल तरकारी
सब्जी कति?
मामा 1.5 किलो
1.5 केजी। एकदम चमाचम छ है, गालै गालाको छ, फिल्लै फिलाएको मात्रै छ मासु आज।
बच्चालाई अलिक पातलो हाल्नु, अलिक पातलो गरमबाट हाल्नु।
हजुर करङै छैन, बुढाकै यही फिलाहरू हो कि। 1.5 केजी होइन?
बोसो नहाल्ने न, बच्चाहरूलाई गाह्रो हुन्छ।
ल्याखौ अब मासु यस्तो छ त, हेर्नु न, फिलाको मासु यस्तै नै हुन्छ क्या।
यसले एकछिन हालिदिनु।
तपाईँलाई खुट्टा टाउको केही लगाइदिएको छुइनँ, अलिकति बढी भएछ, म अलिकति झिकी पनि दिन्छु बोसोपट्टि।
बोसो चाहिँ कति भयो सर?
ल के गर्नु, सोह्र मासु बोसो हुन्छ।
कति काटेर हालिदिन्छु।
काटिदिने कि यतिको लगाइदिनु?
कति भयो
750, 750।
हजुर?
सुँगुरको मासु यस्तै हुन्छ क्या, मोटो हुन्छ। फेरि दुब्लो काटो, दुब्लो भयो भन्छ मान्छेले, चित्त बुझाउनै सकिँदैन हो।
कहाँ
हो व्यापार गर्नु गाह्रो है।
मान्छेको चित्त बुझाएर हिँड्नु
टेन्सन क्या टेन्सन।
एउटालाई बोलाउँछ,
मासु लिनु
अँ
यही बाटो पर्छ। खोइ कुखुराको मासु कलेजो बाङ्राहरू छ भाइ, त्यो पनि मिसाएर मासु पनि काटिदिनु।
छ
मासु छातीपट्टिको हो ल भाइ,
कलेजो छातीबाट सोसरी
सोसरी
हजुर, अलिकति
यत्रो यत्रो छ त हौ कुखुरा त। यो छाती मासु
मासु पनि लगभग सिद्धियो।
मसिनो काटिदिनु भयो नि।
अँ ठिक्क ठिक्क बनाइदिन्छु, चमाचमवाला बनाइदिन्छु।
त्यही घाँटी काट्नु त्यो त खुलाइपट्टि हालिदिनु होला है,
कलेजो ठुलै हालौँ न।
कहाँ पुऱ्याउनु पर्ने दाइ?
एकजना
कहाँ लानुपर्ने?
ए खाना आफैलाई
ओहो कस्तो बिर्सेको आज मलाई माथि फेरमा बोलाएको त हौ सुँगुर हेर्नु हौ।
ऊ मासु हाल्नु न।
के भयो?
यहाँ माथिको फेरमा बोलाएको कस्तो बिर्सेको यार जानु हौ।
उयो मासु
दिमाग खराब भयो, भोलि जानु पऱ्यो फेरि।
छैन
भोलि सम्झाउन चाहिँ माथि जानुपर्ने छ क्या, शिक्षा विकासदेखि पारिपट्टि।
ए हो
भोलि एकपल्ट मलाई सम्झाइदिनु है।
मासुपट्टि
ल
कलेजो बाङ्रा
कता कता बोलाउँछ हाँडी घोप्टे हेर्नु पनि के गर्ने गाह्रो छ हौ। भान्जी के मासु लिन आउनुभएको?
हजुर मामा,
घडी चराएको
कलेजो बाङ्गै कति मासु नै यसको हाल्दैन
नहाल्नु न, मासु चाहिँ हालिदिनु। अँ
सुँगुरको चाहिँ लानु पर्छ नि हौ भान्जी,
होइन नि मामा, केटाकेटीले खानै मान्दैन।
सुँगुरको। लु भाइ चट्ट मैले यस्तो सेट सेट फोर त अब अलिकति मासु
भयो त खोल्ने त चिन्तै नगर्नु।
लु फोर त सेट सेट बनाएर ल राख त, हेर्छु कस्तो बनाउँदो रहेछ केटाले। म लुक हान्छु।
कला कतिको रहेछ भन्ने कुरा थाहा भइहाल्छ। कला कतिको रहेछ भन्ने थाहा भइहाल्छ।
सेट सेट पहिले फिलालाई छर्लक्क कसरी हो त्यो हो त्यति काट। हो अब ट्याक्क त्यसलाई के गर भन्यो हो त्यसरी च्याट्ट फुटाउ त।
डाटा सक्यो कि क्या हो, खै छ।
आधी आधी होस् है हड्डी चाहिँ।
एकदमसँग।
अब यसलाई स्याट्ट यसरी काट्यो भने झिल्लो बोसो छ नि भाइ, हेर त्यो बोसोलाई अलिकति लामो निकाल्नु बोसोपट्टि सेतो गर्नु आधी आधी केजी हो। बोसो पनि अलिअलि सबै परेछ हो। गालाको मासु घिच्नेले यति बोसो सक्छ।
चाहिँ नगरेर
टक्क हो लुम्छ।
यता यत्तिकै छोड्दा
आमामा खाइदा निकाल्यो केटोले मासु। यसलाई पनि काट त लु।
यसो गरेर राखिदिउँ न होइन।
ए नकाट नकाट नकाट, अब त्यो अरू नकाट, अरू त्यो राख, अब त्यो लुगाउ, त्यो फ्रिजमा लुगाउ। अहिले फेरि यताको दे उताको दे भन्छ क्या देखाएपछि कस्टमरले। धेर देखाउने भने ठिक्क मासु देखाउने होइन भान्जी?
गयो हो नि।
भान्जीको मुस्कानै फेरि हो त नि, कस्टमरले अलि यताको लगाइदियो भन्छ उताको लगाइदियो, धेर देखाउनु हुँदैन क्या ठिक्क।
त्यही भएर मासु धेरै निकाल्नु हुन्न कि क्या हो?
होइन भान्जी, मासु त्यति नै हो, ढाकेको होइन मासु त्यति है। हेर्नु न,
के अरू ठाउँ पनि घुमे घुमे।
कान्छीपुर घाँटीको लागि मान्छे आउनु छोड्यो क्या अहिले हौ। ल आमामा, चमाचम beautiful lovely super hit pump pump नै छ है। अब हाँडी घोप्टेको मासु प्योर वनस्पति घिचेको आइटम हो, फेरि बबालै छ साथीहरू होइन। अब थुतुनाबाट पानी नै चुन्छ होला हजुरहरूको पनि। अब के गर्नु, सोसरी नेपालमा हुने साथीभाइहरूले त अब घिच्न पाउनु पनि हुन्छ,
अब बोल्नु नभ्याउने रहेछ के,
तर देश विदेशमा रहनु हुनेहरूले चाहिँ घिच्नु पनि पाउनुहुन्न। सोसरी कति आन्टी मासु
अब बोल्नु नभ्याउने रहेछ।
भन्नु न, कति लाने भन्नु न,
मासु लाने होइन हौ, कुखुरा मात्रै छ, एक तिनवटा छ।
के चाहिँ भन्नु त? कुखुरा घडी छ र हाम्रो सिद्धेको ज्वाइँ होइन, उहाँ लोकको आइटम लु ल्याइदिनु नि त। कतिवटा छ आइटम?
एउटा दुईवटा पोथी छ, एउटा त अन्डा पार्नु आँटेको होइन, कोरोली
अँ सुड्डीहरू त होइन नि, पोती कोरोली आइटमहरू हो।
एउटा भाले दुईवटा मात्रै छ हौ, यत्रो यत्रो।
16 वर्ष नै होला भनेपछि ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। एउटा भाले छ, लु ल्याइदिनु मेरो आन्टी, ल ल्याइदिनु। अहिले खाली छ, फेरि खाली छ, फेरि एकछिनमा ल्याउँछ अर्कोले, फेरि लिएर आइहाल्नु। सोल्टिनी किन हाँस्नु भएको पर बसेर? आमा सोल्टिनीको मुस्कान फेरि बवाल छ। ल सिद्धिन आँटो है साथीहरू, अब सिद्धिन आँटो। हाँडी घोप्टेको मासु थोरै मात्रै रहेको छ है। चमाचम ब्युटिफुल लभली सुपर हिट। आज भ्लग के कस्तो आउँछ, आज भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पाप पाप।